हजुर नमस्कार।
के हो सर यो के लगाउनु भएको छ? त्यो तपाईँको त पेटमै एटिएम छ कि क्या हो? एटिएम मेसिन छ कि क्या हो? के लगाउनु भएको सर यो?
तपाईँले यो चित्र मात्रै देख्नुहुन्छ कि यहाँ लेखेका केही पनि देख्नुहुन्छ?
लेखेको पनि देखिरहेको छु सर।
लेखेको देखिया छ भने एकचोटि पढ्नुहोस् त, के को लागि लेखेको रहेछु मैले, किन यसलाई बनाएर रहेछु। यो लेखाइ चाहिँ मैले अब बोलेर कति सुनाइराख्ने, एक्लै आन्दोलनमा नारा लगाइराख्नु पर्दैन। यहाँ कसैलाई मुर्दाबाद भनेर लेखिएको छैन, होइन, कुनै एउटा दलको नाम भनेर लेखिया छैन, यो तमाम जनताको आवश्यकताको कुरा लेखिया छ।
हजुर,
एकचोटि पढ्नुहोस्।
मैले त झट्ट हेर्दाखेरि यो कतै पानी छेक्न लागि लगाए जस्तो पो लाग्यो त सर।
यो तपाईँलाई त्यो लाग्छ र यो सबैले त्यस्तै लाग्दै हुनाले यो जनताले दुःख पायो।
हजुर,
यो जनताको वास्तविक आवश्यकताका निम्ति सडकमा आएको र यो जनतालाई चेतनाको लागि कम्तीमा पढेका जनता छन्, होइन? राणाकालदेखि नै स्कुल खुल्या हो त, कम्तीमा यति त पढिदिनु पर्यो नि त जनताले।
तपाईँ यहाँ आन्दोलनमा आउनुभएको कति दिन भयो सर?
आज 48 दिन भयो।
तपाईँको माग चाहिँ के छ सर? तपाईँ एक्लै हुनुहुन्छ कि?
मेरो माग होइन, यो माग भनिँदैन यसलाई, राज्य व्यवस्थापन यसरी गरिनुपर्छ भनेर आएको हो। म मागेर ए हजुर गर्नुहोस् भनेर आएको होइन। जनताको आवश्यकता जुन हो पहिला त्यसलाई सम्बोधन गर, त्यो गर, अनि त्यस पछाडि मात्रै जनताको प्रतिनिधि बन्न कहलाउँछौ भनेर आएको हो।
तर अरू जनता त आएनन्, तपाईँ एक्लै चाहिँ किन आउनुभयो सर?
कुन
अरू जनता त आएनन् नि तर।
धेरै जनताहरूले थाहा पाइरहेका छन्, किन नआउनु नि? यो बाटा हेर्नुहोस् त सबै हरेक
अनि यो तपाईँले एक्लै आन्दोलन गरेर यो के सम्भव छ त सर?
पर्दैन। तपाईँको कुनै पनि नीति कापीमा एउटा लेखेर कार्यान्वयन गर्यो भने सम्पूर्ण जनताले सुख पाउँछ, होइन? संविधानको किताब कत्रो छ, देश त पुरै सञ्चालित छ त त्यही संविधानको आधारमा। भने पछाडि तपाईँको जम्मै चाहिन्छ, सबै जनता आउने त खेत खन्नलाई हो, असार हो, धान रोप्नलाई हो।
यो जुन 500 हजारको नोट हटाउने भन्नुभएको छ नि, एउटै खाता बनाउने के हो सर?
यो अब यसको समय सकियो। हरेक किसिमका मुद्राहरू कुनै निश्चित समयसम्म मात्रै सञ्चालनमा आउँछन्, त्यस पछाडि यिनले विकृतिको रूप लिन्छ अथवा जनतालाई समस्याको रूपमा जान्छन्। जबसम्म यी चिजहरू जनताको समस्याको रूपमा आउन थाल्छन् त्यस पछाडि यिनीहरूलाई हटाउनु पर्छ। हिजोको दिन मुद्रा के थियो? सुरुमा अन्नलाई सम्पत्ति भनिन्थ्यो। अन्न त जहाँ पनि बोकेर लिएर जान सकिँदैन थियो, केही किन्न जाँदाखेरि गाह्रो भयो। त्यस पछाडि गएर होइन जनावरहरूलाई सम्पत्ति भन्न थालियो। जनावरहरू त सधैँ बाँकी रहेन, विनिमयलाई सजिलो भएन, साटेर दिने चिज भएन, होइन, विनिमयको वस्तुको अभाव भयो, होइन, वस्तु जसलाई जे जरुरत भएको त्यसले त्यही चिज भएको मान्छे पाउन सकेन, त्यसले समस्या बनायो। त्यस पछाडि गएर कौडीहरू, सिक्काहरू, होइन, अनि सिपीहरू यिनलाई पैसा भन्न थालियो। अनि त्यो पनि खोला बगरबाट जसले नि बढी लिएर आउनु थाल्यो। मान्छेले विश्वास गर्न छोड्यो। त्यता अर्कासँग सामान दिएर लिनुभन्दा खोलामा गएर आफैले सँगै किरा बटुल्न सजिलो हुन थाल्यो, होइन, मोतीका दाना सब बटुल्न सजिलो हुन थाल्यो। त्यस पछाडि त्यसलाई मान्छेले पैसा मानेन। अनि फेरि के चाहियो? तामा सुनहरू जस्ता धातुहरूबाट बने धातुका सिक्काहरू बोक्न गाह्रो भयो, तिनलाई छोडियो, कागजी नोट आयो। अब यो कागजी नोटले घुस खायो, अब यो पनि हटाउनुपर्छ।
यो हटाएर चाहिँ अब के आउँछ र सर यो नोट?
सिङ्गल एकाउन्ट सिस्टम बनाउनु पर्छ। अहिले यत्रो दुःख पायो, के कति कति राम्रो काम गरिरहेको छ, होइन?
हजुर
यहाँ बसेर जब एकजनाले बोलेको छ, बेलुका त 2 लाख मान्छेलाई यो कुरा सुनाउँछु।
हजुर, आयो।
आयो होइन टेक्नोलोजी? हो, त्यो टेक्नोलोजीमा यस्ता कार्डहरू, कोडहरू, ई ब्याङ्किङहरू यो सिस्टमले विनिमय गर्ने हो। अब यसले विनिमय गर्ने होइन, यो बोक्न जरुरत छैन। यो घुसखाला विकृतिका निम्ति प्रयोग भयो, अब यसलाई फाल्नुपर्छ।
त्यसो भए सबै अब पैसा मोबाइल ब्याङ्किङबाटै हुने भयो सर।
सबै डिजिटलमा गर्नुपर्छ। यहाँ मैले लेखेको छु त, एक व्यक्ति एक खाता,
तर मान्छेको त यहाँ ब्याङ्कहरू नै ह्याक भएर सर धेरै डुब्यो नि त सर।
त्यो हुन्छ, ह्याक हुन्छ, त्यो ब्याङ्कभित्रबाट नोट निक्लिन्छ। यो नपाउने भनेदेखि किन ह्याक गर्छ मान्छेले?
ह्याक गर्दैन त्यसो भए।
कसरी गर्छ? फाइदा हुने भए गर्ने होइन भने चोर्न किन जाने? चोरेर लिएर आउनु पाए पछाडि घर आएर बसेर खान पाइन्छ, अनि जाने हो चोर्न। चोरेर लिएर गएर अर्कालाई दिनु छ भने को चोर्न जान्छ?
के यो तपाईँको यो कुरा सरकारले सुन्छ जस्तो तपाईँलाई लाग्छ सर?
कसले? सरकार न सुन्नै पर्दैन, सुनेर गरे ठिक छन्, होइन भने जान्छन्। त्यो गर्ने मान्छे आउँछ त। जनतालाई जुन दिन आवश्यक पर्छ त्यो दिन यो कसरी गर्ने भनेर सोध्न थाल्छन्। सके मैले, नसके मभन्दा जान्नेले त्यसले गर्छ, यिनै आउँछन्।
तर
हामीलाई जरुरतै छैन यिनले सुन्छन् गर्छन् भनेर।
तपाईँको कुरा त मलाई सुन्दा जस्तो।
यिनलाई त आफूलाई फाइदा। यो त यो छ नि, मसँग आज 2-4 करोड रुपियाँ पैसा, 2-4 अरब भइदिया भए यो त म संविधानको अहिले अर्थ विधेयक छ नि, यहाँ आयो नि हिजो पास भएको, त्यसलाई संशोधन विधेयक यिनीहरूले लिएर आएर अनि त्यो विधेयकलाई पास गरेर 500 हजारको नोट हटाउने, अनि यो जम्मै व्यवस्था गर्ने भन्छन्। यिनीहरूका गोजीमा 2-2 करोड हालिदियो भने अनि एक महिना पछाडि त्यो 2 करोड खाइसक्छन् होइन, जनतालाई समस्या पर्यो त्यो खारेज गरे भनिदिन्छन् यिनले। यिनलाई हामीले नचिने मान्छे हुन् यी। मसँग नोट भयो भने यिनीहरू जनताको हितको निम्ति चाहिँ गर्न सक्दैनन्, खाना निम्ति त तुरुन्तै गर्छन्। ल 2 करोडका दरले मैले 130 जना के 145 जना सांसदलाई 2-2 करोड दिने हो भने यो भोलि बिहान सदन भयो के के गरिदिन्छन्, स्थगन गरिदिन्छन् अथवा सदन अहिलेको बर्खा अधिवेशन बन्द भयो भन्छन्, अनि बेलुका राति नै गएर राष्ट्रपति कहाँबाट अध्यादेश लिएर आएर यो लागू गरिदिन्छन्।
आफ्नो
तर मैले पैसा चाहिँ यिनीहरूलाई 150 जनालाई 300 करोड दिनु पर्यो क्या, 300 करोड बलीमा हाल्यो भने गर्छन्। अनि सदनबाट त्यो अर्को अधिवेशन जुन हिउँदे अधिवेशन आउँछ नि, बजेट अधिवेशन के विधेयक अधिवेशन, त्यो आउँदा दिन पैसा खाइहाले, आफूलाई अप्ठ्यारो पर्ने देख्यो भने यिनीहरूले त्यो सदनबाट फेल गराइदिन्छन्
भनेपछि सबै काम पैसा सबै,
अनि जस्ता तस्तै बनाउँछन्। यी त्यतिसम्म हैसियत भएका मान्छे हुन्। म राम्रोसँग चिन्छु, मेरो सङ्गत गरेका पार्टी साथीहरू हुन् ती।
त्यसो भए सबै यो नोटले नै बिगारेको छ है तपाईँको धारणा अनुसार।
अनि के प्रलोभन, भाइको बिहा गरेका छैन होला होइन।
हजुर
सानो कुरा सुन, म 25 वर्ष उमेरमा बिहे गरेँ, मेरो 22-25 वर्ष बिहे गर्नुभन्दा अगाडि म पनि त अर्को मान्छे राम्रो हिँड्या बेला त सिटी पुग्थ्यो होला नि त होइन।
हजुर,
त्यो बेला मलाई श्रीमतीको खाँचो भएको होइन। मेरो जेठान र ससुराले आएर छोरी दिन्छु भनेर मलाई श्रीमती दिन्छु भन्दाखेरि दाइजो कति दिने भन्ने मान्छे म, दाइजो कति दिन्छु भने आफूलाई आफ्नो खाँचालाई त दाइजो माग्ने जात यिनले पैसो नमागी काम गर्छन्, त्यही संस्कारमा हुर्किया होइन नि।
गर्दैन। अब तपाईँ कहिलेसम्म यहाँ बस्नुहुन्छ त सर?
यसलाई लागू गराएर लिएर जाने, जब जनताले बुझ्छ त्यो दिनसम्म म भ्याएसम्म आइरहेको छु। जुन दिन जनताले बुझ्छ, जुन दिन भिड देख्छ, भिडतन्त्रले जन्माएका व्यक्तिहरू ए हजुर तपाईँले भनेको कुरो कति राम्रो मै गर्छु भन्दै ती आउँछन्। यिनको
अहिलेसम्म त कोही पनि आएको छैन त गरेको।
मैले बोलाएको खोइ, मैले बोलाउँदाखेरि मलाई 5000 जना मान्छे चाहिन्छ, 4999ले नै हुँदैन। जुन दिन 5000 पुग्ने हुन्छ त्यो दिन बोलाउँछु, त्यसको 3 दिनभित्र यो लागू गराएर छोड्छौँ। त्यो हिम्मत छ त मसँग।
यदि लागु भएन भने के गर्नुहुन्छ?
भएन भने 5000 भयो भने यी भाग छन्, आफै चलाउने आफै लागू गर्ने, कति कुन ठुलो कुरो छ। यिनले जब भिड देख्छन् नि, भिड देखे पछाडि आफै गर्छन्, आफै गर्न मानेनन् भने ती भाग्छन्, भिडले त लखेट्छ नि तिनलाई, लखेटे पछाडि आफै सत्ता पुगिन्छ, गरिन्छ आफै। त्यो कुन चाहिँ ठुलो कुरो छ? यी ती कताबाट आएका हुन्?
लखेड्नलाई तिनीहरूलाई लखेड्नलाई सरलै छ जस्तो लाग्छ तपाईँले।
कस्तो कुरो गर्नुहुन्छ? हिजो हामीसँगै गएर पञ्चायतको मान्छेहरूलाई लखेटिदिइहाले होइन, अनि गणतन्त्रवादी भनेर गणतन्त्रवालाहरूलाई भनेर राजतन्त्रवादीहरूलाई लड्दै तिनैलाई साथ दिएर यिनको व्यवस्था ल्याइदिए होइन हामीले।
तपाईँलाई त यो बानेश्वर कटेर पनि उतापट्टि जान दिँदैन होला नि सर।
कसले?
हजुर, पुलिस प्रहरी छ, प्रशासन छ नेपालको, तपाईँले त च्याप्प समातेर खोरमा हाल्छ होला नि।
यिनले बानेश्वर, यिनले काहीँ कतै आजको दिन एक्लै देखेर, सुन्नुहोस्, आजको दिन एक्लै देखेर समातेर लिएर जाने, राति उठाउने, यो त अहिले यिनीहरूले गरेका छन्। जुन दिन यो मागले बजार लिन्छ, जुन दिन जनताको वास्तविक आवश्यकता यो हो, जनताले कर तिरेर पैसा तिर्ने बेला चाहिँ सिटा के एउटा गाडी किन्ने मान्छेले 240% कर तिर्छ हो, त्यो कर तिरे बापत उसलाई बिरामी भएका बेला सिटामोल भाँचेर जुन दिन बुझ्छ नि त्यो दिन यिनलाई छोड्छ। अनि यिनका श्रीमतीको चाहिँ उपचार, यिनीहरूको चाहिँ हस्पिटल देश विदेशमा जसले कर तिर्यो त्यसले चाहिँ होइन, यहाँ पनि गएर हेल्थ पोस्टमा गएर भाँच्या सिटामोल
तर तपाईँ एक्लैले त यो असम्भव छ सर।
होइन। तपाईँले त्यो देख्नुहुन्छ एक्लो, म कसरी एक्लो छु? यो माग कसको? मेरो? मलाई यो पुरा नभए के फरक पर्छ?
तर अहिले चाहिँ यो तपाईँको मागलाई कसैले पनि सपोर्ट गरेको छैन नि, अहिले तपाईँकै त भयो नि त।
कसले गरेको छैन, कसले गरेको छैन। एकचोटि अब अन्तर्राष्ट्रिय स्तरमा सोधे हुन्छ, विश्व बजारमा पुगेका नेपालीहरूलाई सोध्नु, 500 र 1000को नोट हटाएर सिङ्गल एकाउन्ट बनाएर जनताले अन्तिम उताले तिरेको करबाट जनताको पहिलो शिक्षाको, स्वास्थ्य कोष र उसको सामाजिक सुरक्षाको ग्यारेन्टी, त्यो नगरिकन राज्य चलाउन पैसा लान पाइँदैन भनेर बोधराजले भनेको छ। त्यो बोधराजको माग जायज कि नाजायज भनेर एकचोटि सोधौँ, वर्ल्ड वाइज कुन चाहिँ देशको मान्छेबाट आउँदैन खबर, नेपालीमा आउँछ जवाब।
जस्तै एकछिन कुरा सुन्नु, यो नेपाल देशमै कुनै ठाउँमा टावर पनि आउँदैन, कति मान्छे त मोबाइल फोन पनि छैन, मान्छे यस्तो गरिबी छ कि खानै पाएको छैन, तपाईँका मोबाइल फोनको कुरा गर्नुहुन्छ सर?
नेपाल टेलिकमले टावर राख्दै फलाना फोन टिपेन भनेर राखे, उसको व्यापार गर्न राखेको हो, उसलाई कमाइ गर्नु त्यो टावर हाल्यो। सरकारले व्यापार कारोबार गराउनु पर्छ, लान्छ टावर, त्यो तपाईँको चिन्ताको विषय होइन, त्यो उसको चिन्ताको विषय हो, त्यो सरकारको विषय।
ए हस् हस्, धन्यवाद सर, तपाईँको आन्दोलन सफल होस्।
सफल गराउनुपर्छ बाबु। तपाईँ तिम्रो भाइहरूको लागि हो म यहाँ सडकमा आएको। मेरो त के छ र बाँकी 15 वर्ष होइन, यसै गरी गफ गर्दा गर्दै जान्छ मेरो त जीवन।
हस्, धन्यवाद सर।
जीवन बाँकी भएको कारणले यसमा लाग्नु पर्यो।